बनेपा नगरपालिका वडा नम्बर 10 जनागालका मुक्ति विष्टलाई अहिले स्ट्रबेरी फल टिप्न र बजार पठाउन भ्याइ नभ्याइ छ। पछिल्लो 2 वर्षदेखि 30 लाख रुपैयाँको हाराहारीमा आम्दानी गरिरहेका विष्ट हाल जनागाल र नुवाकोटको ककनीमा स्ट्रबेरी रेखदेखमा व्यस्त छन्। करिब 4 वर्ष अघि कोरोना महामारीमा हरेक क्षेत्रका व्यक्तिले रोजीरोटी गुमाइरहेका बेला निकालेको जुक्तिले मुक्ति विष्ट अहिले स्ट्रबेरी स्थापित व्यवसायी बनेका हुन्। विष्टले त्यति बेलाको जुक्तिबाट व्यावसायिक र स्ट्रबेरी खेतीमा रत्तीभर विचलित नभई व्यवसायको दायरा बढाउँदै रमाइरहेका छन्। अहिले बजारीकरणको समस्या छैन। स्थानीय तथा उपत्यकाको बजारमा 300 रुपैयाँदेखि 700 रुपैयाँसम्ममा स्ट्रबेरी बिक्री भइरहेको छ, विष्टले भने।
500 प्याकेटसम्म स्ट्रबेरी आउँछ भने मैले 70 रुपियाँमा बेच्छु भनेदेखि 100 प्याकेट बेच्छु मेरो 7,000 आउँछ। 400 मात्रै प्याकेट बेच्छु भने दैनिक 7 चौको 28 भनेपछि हजुरको चाहिँ 28-30 हजारको सम्म हामीले चाहिँ कारोबार गर्न सकिन्छ।
विष्टले आफ्नै देशमा पसिना बगाइरहेका छन्। धेरै जसोले कृषि व्यवसाय रोजेको पाइन्छन्। तिनै मध्येका एक हुन् मुक्ति विष्ट। उनले आफ्नै 15 रोपनी जग्गामा स्ट्रबेरी रोपेर जिल्लामा मात्र नभएर देशकै नमुना कृषकको पहिचान बनाउने अभियानमा छन्। 45 वर्षीय विष्टले स्ट्रबेरी रोप्न सिप सिकेर व्यवसाय थालेका भने होइनन्। अरूले रोपेको देखेर र भनेको सुनेकै भरमा उनले व्यवसाय थालेका हुन्। दैनिक हजारौं युवाहरू रोजगारीका लागि विदेश पलायन भइरहँदा स्वदेशमा पनि केही गरौं भन्नेहरूका लागि विष्टको स्ट्रबेरी खेती उदाहरण बन्न सक्ने देखिन्छ। अहिले विष्टले यही खेतीबाट नाम र दाम पनि कमाउँदैछन्। उनले आफ्नो माटोमा बगाएको पसिनाले प्रत्येक वर्ष मुनाफा बढाइरहेको छ। त्यस्तै व्यवसायको दायरा पनि फराकिलो भइरहेको छ। यस वर्ष पनि विष्टले लगाएको खेतीबाट उत्पादन सुरु भइकन बिक्री वितरण भइरहेको छ। विष्टले यस वर्ष 50,000 केजी उत्पादन गर्ने लक्ष्य लिएका छन्, जसबाट गत वर्षभन्दा बढी आम्दानी हुनेछ। उनले स्ट्रबेरी खेतीका लागि बनेपा र ककनीमा गरी 1 लाख बिरुवा रोपेका हुन्। उनी भन्छन्, स्ट्रबेरीको बिरुवा र उत्पादनका लागि अब बजारको समस्या छैन, आफै बिरुवा उत्पादन थालेको छु।
स्ट्रबेरी चाहिँ मैले अहिले लगभग 50,000 बिरुवा रोपेको छु। 50,000 बिरुवा रोप्दाखेरि मैले दैनिक यो वर्ष मेरो अलिकति बिग्रिया अवस्था हो है, फेरि किन यो बिग्रिँदाखेरि मैले 50,000 बिरुवा रोप्दाखेरि मैले मिनिमम 40-50 हजारको स्ट्रबेरी मैले कटाउनु पर्ने थियो, त्यो टार्गेट अहिले मैले मिट गर्न सकेको छैन।
विष्टले हाल स्ट्रबेरी मात्र लगाएका छैनन्, मौसम अनुसारका तरकारी तथा कुखुरा, बाख्रा, गाई फर्म समेत सञ्चालन गरिरहेका छन्।
मैले चाहिँ अब सबभन्दा ठुलो कुरो त अब सामाजिक, पारिवारिक, सामाजिक, राजनीतिक कुराहरूलाई हामीले जोड्नलाई अब सामाजिक क्रियाकलापबाटै राजनीतिमा चाहिँ अलिकति हामीले आफ्नो प्रभाव पार्न सकिने भएको हुनाले अनि हामी अलिकति कम्युनिस्ट ब्याकग्राउन्डकै अब पुरानो एउटा पृष्ठभूमि बोकेका परिवार भएको हुनाले त्यही परिवारको सल्लाह सुझाव अथवा उहाँहरूको सक्रियता, उहाँहरूको राजनीति गर्ने एउटा मनसाय अनि बुवाहरू अभिभावकहरूको चाहिँ प्रेरणाले अब पार्टी कार्यालय जान थाल्यो। पार्टी कार्यालय जान थाल्दाखेरि कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट चाहिँ हामीले पोलिटिक्स सुरु गरियो। त्यसमा चाहिँ के थियो भने मैले लगभग सयौँ कार्यक्रमहरूमा एमालेको अथवा भातृ सङ्गठनहरू युवा सङ्घमा म अलिक सक्रिय भएँ। युवा सङ्घ हुँदाहुँदै पार्टीमा आएँ भनौँ, पार्टीको जिल्ला कमिटीको सदस्य म 7-6औँ जिल्ला कमिटीबाट म 5औँ छैटौँबाट म जिल्ला कमिटीमा आएँ भने अहिले काभ्रे जिल्लाको जिल्ला कमिटीको अधिवेशन 11औँ अधिवेशन सम्पन्न भयो। यो 11औँ अधिवेशनमा आइपुग्दाखेरि मैले अधिवेशन प्रतिनिधि म गइनँ, भनेको मतलब त्यो नजानु भनेकै फेरि पोलिटिक्सबाटै म विमुख हुनु होइन। हामीले पहिला पनि भन्थ्यौँ कि जति पनि हामीले युवा सङ्घको कार्यक्रमबाट अथवा पार्टीको कार्यक्रमबाट एमालेको कुनै पनि भातृ सङ्गठनका कार्यक्रमहरू, महिला, मजदुर, किसान, युवा, खेलाडी, खेलकुद को गतिविधिमा हामी संलग्न भइरहँदाखेरि जम्मैलाई जोड्ने नीति नै पोलिटिक्स भएको हुनाले सम्पूर्ण कुराहरूलाई मलाई एकदम हिट गर्ने, महिलाहरूको पनि विकास होस्, मजदुरको पनि विकास होस्, किसानको पनि विकास होस् अथवा खेलाडीहरूको पनि आफ्नै किसिमको विकास हो र त्यो सबै कुरा जोडेर विद्यार्थीहरूको पनि विकास होस्, सबै कुरालाई जोडेर अगाडि बढ्ने कुरा नै राजनीति हो। राजनीति आफैमा विशाल कुरा हो। यो विशाल कुरामा पनि त्यहाँमाथि कम्युनिस्ट हामी बन्यो भने कम्युनिस्ट ब्याकग्राउन्डबाट पोलिटिक्स गर्दाखेरि हामीले अब कुनै पनि सामाजिक काम गऱ्यो भने हामीले ठुलो कोरोना महामारीको बेलामा पनि मैले गुर्जोको अभियान चलाएँ। त्यो गुर्जोको अभियान भने एउटा अभियान चलाएँ, तर कुनै शुल्क भन्दा नि शुल्क गुर्जो वितरण अभियान गऱ्यौँ भने त्यसमा हामीले ठुलै भनौँ मानवीय एउटा महामारी फैलिरहेको बेलामा त्यसलाई एउटा मान्छेको आत्मबल बढाउनुदेखि लिएर आयुर्वेदिकबाट पनि दम छ है, आयुर्वेदिकले पनि मान्छेलाई बचाउँछ भन्दा लगभग दसौँ करोडको गुर्जो मैले नि शुल्क बाँडेँ।
भन्दाखेरि त्यो पनि एउटा सामाजिक क्रियाकलापमा जोडियो। अनि खेलकुदमा पनि मैले चाहिँ एसियन च्याम्पियनसम्म भएँ। कराते र किक बक्सिङ मेरो खेल थियो भने मेरो 46 सालदेखि 70 सालसम्म मैले खेलकुदमा निरन्तरता दिएँ। अब खेलकुदले नै मलाई राजनीतिमा जोड्यो, राजनीतिले पनि मलाई परिचय दियो। परिचय दियो र हामी अब स्वाभिमानी मान्छे कुनै ठुलो पुग्नकै लागि पनि पोलिटिक्स गरेर होइन र म एकदम निष्ठावान मान्छे भएको हुनाले पेसा राजनीति भने पेसा नभएको हुनाले पेसालाई पनि हामीले अँगाल्नु पर्छ भने हामीले कुनै पनि प्रशिक्षण कार्यक्रममा कुनै पनि पहिला त हाम्रो गाउँ विकास समिति थियो, भनौँ यहाँ 87वटा गाउँ विकास थियो भनेदेखि त्यो 87वटै गाउँ विकास समितिमा हामी जाँदाखेरि जिल्लाको 87वटै गाउँ विकास समितिका कमिटी अथवा समिति उहाँहरूलाई हामीले प्रशिक्षण गर्दाखेरि नगर, जिल्ला, वडा अनि पालिका स्तरका जुनै पनि कार्यक्रम स्थलमा हामी पुग्दाखेरि सबभन्दा पहिला यो राजनीति भने आफै पेसा होइन, सबभन्दा पहिला एउटा पेसा गर्नुहोस् र पेसाबाट अगाडि बढ्ने आर्थिक समृद्धि पेसाबाट प्राप्त गर्ने र सामाजिक गतिविधिमा चाहिँ हामीले निःशुल्क निस्वार्थ भावनाले अगाडि बढ्ने हो भन्दाखेरि हामीले लगभग मैले 30 वर्ष कम्युनिस्ट पार्टीमा सक्रिय राजनीति गरे हो र त्यो राजनीतिलाई अब अहिले मैले पूर्ण रूपमा विश्रामै मारे भन्न मिल्दैन, किन यो खेतीपाती पनि अथवा कुनै पनि उद्योग सञ्चालन गर्नु अथवा कुनै पनि एउटा व्यवसाय सञ्चालन गर्नु, अब त्यो पछाडि मैले जति म सफल हुँदै जान्छु मैले त्यति नै आम नागरिकहरूलाई जोड्दै, किसानहरूलाई जोड्दै, महिलाहरूलाई जोड्दै, मजदुरहरूलाई जोड्दै अगाडि बढ्छु।
अलि नहल्लिएको।
र यसको उद्देश्य भने चाहिँ अहिले मैले आफ्नो व्यक्तिगत रूपमा मैले कमाउनको लागि मात्रै भन्दा नि समाजमा केही मेसेज दिन सक्छु र यो डेमो फर्मको रूपमा अहिले मैले गरिरहेको हो। र यो डेमो फर्मको रूपमा गर्दाखेरि नि दिनमा मैले 200देखि 300, 500, 1000 प्याकेटसम्म बेच्ने मेरो टार्गेट छ। 1000 प्याकेट बेच्दाखेरि मैले 100 रुपियाँ बेच्दाखेरि त्यही अनुसार क्यालकुलेसन गर्दा नि 1-1.5 लाखको कारोबार हुने, दैनिक 1-1.5 लाख कारोबारसम्म हुनसक्छ भनेदेखि नाफा कति होला त्यो आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ मार्केटमा जाँदा मैले त्यो किसिमको चाहिँ एउटा आर्थिक व्यवस्थापनलाई चाहिँ मैले मिट गर्न सक्छु भन्ने टार्गेटले मैले यो स्ट्रबेरी खेती गरेको हो। मैले चाहिँ हजुरको जति पनि यो मेरो उत्पादन छ, उत्पादन मैले लगभग टनका टनै उत्पादन गर्ने भने मैले सेल्स गर्न सक्छु। अहिले मेरो चाहिँ लगभग हिजो मैले बेच्दाखेरि 400 प्याकेट बेचेँ। 400 प्याकेट बेचेँ भने मैले 70-80 रुपियाँको दरमा होलसेलमा बेच्छु। प्रत्येक पसलले, कोही पसलले 1 किलो पनि लिनुहुन्छ, कोही अब फुड सपहरूले चाहिँ 5 किलो 10 किलोसम्म पनि लिनुहुन्छ। भने अहिले बिहान पनि मैले 10 किलो अर्डर आएको, 10 किलो मैले बेचेर आएँ भनेपछि आज दिनभरिमा मैले 300देखि 400 प्याकेट स्ट्रबेरी चाहिँ प्याकिङको त्यो हाराहारीमा बेच्छु भने 10-15 किलो भनौँ बजारबाट खुल्ला ल्याइदिनु भन्ने हुन्छ। त्यो खुल्ला लिएर आउने ठाउँमा चाहिँ कोहीले 1 किलो, कोहीले आधा किलो माग्नुहुन्छ, कोहीले 2 किलो माग्नुहुन्छ, कोहीले 5 किलोसम्म कुनै पार्टी भयो, अब स्कुलको प्रोग्राम भयो, कुनै पार्टीकै कार्यक्रम, राजनीतिक दलका कार्यक्रम अथवा कुनै पनि सामाजिक सङ्घ संस्थाहरूको, अफिसियल ब्याङ्क वित्तीय संस्थाहरूको स्कुलको कार्यक्रम हुँदाखेरि पनि त्यसमा मलाई अर्डर आउँछ 10 किलो 20 किलोसम्म एक दिन दुई दिन बिराएर ठुल्ठुलो कार्यक्रममा पनि यो स्ट्रबेरीलाई चाहिँ माया गरेर मैले उत्पादन गरेको छु भनेपछि मेरो आफ्नो किसिमको परिचय नै छ र मलाई नै माया गरेर पनि मान्छेले स्ट्रबेरी डिमान्ड गरिरहनु भएको छ। र दैनिक 400देखि अहिले यो सिजन मैले 300-400सम्म प्याकेटसम्म मैले बेचेको छु। राजनीतिमा पनि हामी राजनीतिमा लाग्दा लाग्दै पनि हाम्रो पेसा भनेकै कृषि नै थियो। मैले अरू कुनै व्यवसायहरू, ठुल्ठुलो व्यवसायहरूमा अलिकति जग्गा जमिनको किनबेचको कारोबार हामीले हाउसिङ र प्लटिङको अलिकति काम मैले सुरु गरेको हो। तर त्यो कामभन्दा अब जुन पैसै धेरै कमाएर मात्रै पनि मान्छेलाई सन्तुष्टि प्राप्त हुँदैन नि, पैसाले पनि मान्छेलाई धेरैलाई बिगारेको छ। आर्थिक रूपमा व्यवस्थापन भने अलिकति हाम्रो जीवनस्तरलाई व्यवस्थित बनाउनलाई हामीलाई सामान्य आम्दानी भए पुगिहाल्ने हो नि। त्यो कारणले गर्दा मैले राजनीतिक प्लस व्यवसायमा मैले कृषि व्यवसाय नै मा निरन्तरता हामीहरूको अलिक जग्गा जमिन खेतीपाती गरेर खान पुग्ने जग्गा जमिन मेरो भएको हुनाले र नपुग्मा चाहिँ अब जस्तै अब 2 रोपनी जग्गा मेरो छ भने अर्को जग्गा कुनै साथ सिमानामा छ भने कोही आफ्नो ठुलो भाइ सानो भाइ साथीभाइलाई रिक्वेस्ट गरेर पनि मैले भाडामा पनि केही जग्गा ल्याएको छु। कोही जग्गा निःशुल्क भनौँ त्यतिकै गर्नु भनेर पनि मलाई दिनुभएको छ। साथीहरूले माया गरेको कारणले नै पनि यो मेरो व्यवसाय गर्नलाई मलाई सहिलो भएको छ। भनेको मतलब राजनीतिमा जोडिएको कारणले नै परिचय भयो। राजनीतिले नै तपाईँलाई अब समृद्ध सम्पूर्ण नीतिको मूलनीति नै राजनीति भएको हुनाले त्योबाट हामी विमुख हुन त सकिँदैन। त्योबाट अलग बसेर कृषि पेसा नै हो सबभन्दा ठुलो कुरो भने आर्थिक कुरा मात्रै सम्पूर्ण हो भन्ने व्यवस्था तरिकाबाट म अगाडि बढ्न खोजेको छैन। मैले सामाजिक कुरा नै हो, राजनीतिक कुरा पनि हो। राजनीतिलाई उत्पादनसँग जोड्नु मेरो मेन ध्येय हो। बुझ्ने र सचेत मान्छेहरूले चाहिँ तपाईँले यो काममा एकदम अगाडि बढ्नु, हामीले गर्नुपर्ने सहयोग गर्छु भने मलाई अब भनौँ न सहयोगमा पनि अब कृषिको त्यो जति पनि विभागहरू यताउति हुन्छ नि, नगरको, प्रदेशको, केन्द्रको, उहाँहरूसम्म प्रपोजलहरू बनाउने, नगरले आफ्नै किसिमको प्रपोजल, प्रदेशले आफ्नै किसिमको प्रपोजल, केन्द्रले आफ्नै किसिमको प्रपोजल बनाउनुसम्म अब राजनीतिक कर्मीहरूदेखि लिएर सामाजिक गतिविधिमा लाग्ने साथीहरूले मलाई त्यो सहयोग गर्नुभएको छ। अब पर्ला नपर्ला, पास होला नहोला त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो पछाडिको कुरा भयो। राजनीतिक र सामाजिक खेलकुदका विद्यार्थीहरू, युवाहरू, उहाँहरूको अझ गाउँकै लोकल किसानहरू, लोकल दाजुभाइहरू, उहाँहरूले चाहिँ मलाई वान म्यान आर्मी नै भन्नुहुन्छ। किनभने एकजनाबाट सुरु हुने काम, एकजनाबाट काम सुरु हुने र मैले यो कामलाई एकदम माया गरेर यो कामबाट म केही न केही हासिल एउटा समाजलाई केही गर्छु, समाजको लागि केही दिन्छु। र खेतीपातीमा अहिले 62% किसानलाई जोगाउने काम मान्छेहरूबाट भएको छैन। त्यो जोगाउने काममा म एउटा सामान्य पोइन्ट भनौँ न, एउटा केन्द्रमा भएको नै भन्नलाई त्यो किसिमको चाहिँ मैले वातावरण बनाउन सकिरहेको छैन। यहाँ लगानी ठुलो हुन्छ, सबै सामाजिक राजनीतिक गतिविधिमा जोडिएर अगाडि बढ्दाखेरि अब व्यावसायिक रूपमा चाहिँ मैले कृषिलाई एकदम स्ट्यान्डर्ड तरिकाबाट आधुनिकताका साथ अगाडि बढाउनु खोज्दाखेरि धेरै राजनीतिक कर्मीहरूबाट, सामाजिक भावना राख्ने समाजका गौरव प्रतिष्ठित व्यक्तिहरूबाट र किसान, हाम्रो अब गाउँघरमा किसान, व्यापारी, व्यवसायी, उहाँहरूबाट मलाई एकदम हौसला छ। जग्गा जम्मै अब मेरो मात्रै जग्गा होइन, भाडामा नि छ, केही मतलब निःशुल्क पनि मैले साथीभाइको गरेको छु भनेपछि यसमा अहिले 15 रोपनीको जग्गा मैले यो गाई फर्म, बाख्रा फर्म, कुखुरा फर्म र यो स्ट्रबेरी गर्दा र सामान्य तरकारीहरू बारी गर्दा मैले 15 रोपनी जति जग्गा कभर गरेको छु। अब भवन मेरो चाहिँ भविष्यको सोच भने यसलाई 50 रोपनीमा मैले विस्तार गर्छु र 50 रोपनीमा यही ठाउँमा गर्ने म प्रयत्नमा छु र म सफल हुन्छु भन्ने मलाई विश्वास छ। किन मेरो 18-20 रोपनीको एउटा प्लट छ, आफ्नो निजी व्यक्तिगत जमिन नै मेरो 18-20 रोपनीको चाहिँ एउटै प्लट छ भने त्यो प्लटमा अरू जग्गाहरू जोड्दै जोड्दै मैले 50 रोपनीको एउटा फर्म बनाउँछु र 50 रोपनीको फर्म बनाउँदा यसलाई इको टुरिज्मको लागि अथवा इको भिलेजको अवधारणाले यसलाई अब रिसोर्टहरू, स्विमिङ पुलहरू, कम्पाउन्डदेखि लिएर विभिन्न खालका बस्दाखेरि हामी बस्नलाई उपयुक्त हुने खालको चाहिँ कटेजहरू बनाएर म अगाडि बढेँ। अहिले चाहिँ सामान्य लगानी हो मेरो, त्यस्तो ठुलो लगानी छैन। र यो सबै मैले इमेजिन गरेँ, मैले महसुस गरेँ फर्म तयार हुँदाखेरि चाहिँ अलिक त्यसमा 2-4 करोड लगानी हुन्छ। भन्दाखेरि स्ट्रबेरी चाहिँ मैले अहिले लगभग 50,000 बिरुवा रोपेको छु। 50,000 बिरुवा रोप्दाखेरि मैले दैनिक यो वर्ष मेरो अलिकति बिग्रिया अवस्था हो है फेरि, किन यो बिग्रिँदाखेरि मैले 50,000 बिरुवा रोप्दाखेरि मैले मिनिमम 40-50 हजारको स्ट्रबेरी मैले कटाउनु पर्ने थियो, त्यो टार्गेट अहिले मैले मिट गर्न सकेको छैन। यसमा मैले 400देखि 500 प्याकेटसम्म स्ट्रबेरी आउँछ भने मैले 70 रुपियाँमा बेच्छु भनेदेखि 100 प्याकेट बेच्छु मेरो 7,000 आउँछ। 400 मात्रै प्याकेट बेच्छु भने दैनिक 7 चौको 28 भनेपछि हजुरको चाहिँ 28-30 हजारको सम्म हामीले चाहिँ कारोबार गर्न सकिन्छ। यदि 50,000 बिरुवा रोप्दा राम्रो भयो भने यसले हामीलाई अब आर्थिक रूपमा चाहिँ राम्रै बनाउँछ। र अब बचत खर्च चाहिँ त्यही किसिमको भनौँ न, 40-50 लाख खर्च छ भने 35देखि मासतिरको खर्च छ भने 30-35 लाखभन्दा मासतिर खर्च छ भने आम्दानी पनि दैनिक हामीलाई 15-20 हजारदेखि 25-30 हजारसम्मको आम्दानी हामीले अब कुनै कलेजको प्रोग्राम होला, त्यो कलेजको प्रोग्राममा पनि अब 2000 1000 मान्छे जम्मा हुने ठाउँ छ भने 200-400 प्याकेट त्यहाँ तुरुन्तै बिक्री हुन्छ। अब कुनै स्कुलको प्रोग्राम भयो भने त्यही किसिमको व्यापार हुन्छ भनेदेखि राम्रै हामीले चाहिँ उत्पादन गर्न सक्नु पऱ्यो। मार्केट भने अहिले जिल्ला काभ्रे जिल्लालाई मात्रै, काभ्रे जिल्लाको एउटा बनेपालाई मात्रै टार्गेट गर्दा हाम्रो 400-500 प्याकेट दिनको स्ट्रबेरी उपभोग गर्ने हाम्रो उपभोक्ताहरू हुनुहुन्छ भनेदेखि अब हाम्रो भ्याली नजिक छ, काठमाडौँ भ्याली भने त लगभग पचासौँ लाख मान्छेहरूको आवजावत हुने ठाउँ भनेदेखि त्यो ठाउँमा अन्य ठाउँबाट आएका स्ट्रबेरीले चाहिँ बजार धानिरहेको छ भनेदेखि हामीले यहाँ उत्पादन गर्छौँ भने यो माटो, हावा, पानी जति पनि दक्षिण फर्किया बेल्ट र पानी छ भने, बालुवा बलौटे माटो छ भने उत्पादन गर्न सहिलो हुनुभएको हुनाले यसमा चाहिँ काभ्रे जिल्लालाई नै भनौँ अथवा बनेपा नगरपालिकालाई पहिला यो स्ट्रबेरी हबको रूपमा हामीले जस्तै ककनी स्ट्रबेरी हबको रूपमा चाहिँ त्यहाँका किसानहरूले चाहिँ त्यसलाई चाहिँ स्ट्रबेरी भनेपछि त्यो स्ट्रबेरीको चाहिँ दैनिक 8-10 हजारको स्ट्रबेरी त्यहाँबाट काठमाडौँ लगायतका देशका विभिन्न कुनामा जान्छ भनेदेखि त्यो वातावरण बनाउन गाउँपालिका, नगरपालिका, स्थानीयदेखि केन्द्र प्रदेश सरकारले किसानलाई अलिकति प्रभावित पार्यो भने मनकी आम्दानी छ र यसले किसानको भविष्य सुनिश्चित पार्छ।